नेपालमा विभिन्न जात जाति भएका मानिसको बास छ, तर मलाई मेरै मगर संस्कृति अनि वेशभूषा खास छ। विश्वभरिका नेपाली मगरहरूलाई एकजुट गराऊ, आउँदै गरेको 39औं मगर एकता दिवस सभ्य अनि भव्य रूपमा सफल पारौँ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई, यस कार्यक्रमका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी मगर लाफाहरू लगायत अन्य सम्पूर्णमा झोरले अनि नमस्कार। छिटै भए पनि आउँदै गरेको 39औं मगर एकता दिवसको अवसरमा सम्पूर्ण मगरहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। वेशभूषा, भाषा, धर्म, संस्कृतिको संरक्षण गरौँ, विश्वभरिका मगरहरूलाई एकजुट गराउँ भन्ने मूल नाराका साथ मनाउन लागि 39औं मगर एकता दिवसको अवसरमा यस मगर संसार समूहले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफैले आफैलाई भाग्यमानी ठानेकी छु। यस प्रतियोगिताको शीर्षक रहेको छ मगर एकता दिवस र यसको महत्व। सर्वप्रथम त म मगर एकता दिवसको बारेमा केही बताउन चाहे। विक्रम सम्वत 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा सम्पूर्ण मगर समुदायको मुक्तिको आवाजलाई बुलन्द पार्दै मेची महाकाली भई नेपालभर नै मगर सङ्घको झन्डा फहराउने महान संकल्पका साथ प्रथम राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न भएको त्यो ऐतिहासिक दिनलाई नै मगर एकता दिवस भनिन्छ। यो नेपाली मगरहरूको आस्था र भरोसाको दिवस हो। नेपाल विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, कला भएका मानिसहरूको समग्र स्थल हो। सबैको आफ्नै चालचलन अनि रीतिरिवाज रहेको हुन्छ। त्यसरी नै हामी मगरहरूको पनि छुट्टै पहिचान जनाउने रीतिरिवाज रहेको छ। नेपाली मगरहरू विदेशमा बसोबास गर्ने होस् या नेपालमा बसोबास गर्ने भए पनि हामीहरू बीचको माया अनि सम्मान अनि सद्भाव त सधैँ रहिरहनेछ। मगरका ती विशेषता र गुणहरूलाई एक विशेष दिन र विशेष पर्वको अवसरमा मगर एकता दिवसको दिन एकअर्का र नेपालीहरूमा झल्काउँछौँ। यो दिवस एक विशेष दिन हो जहिले हामी मगरहरू एक आपसमा भेटघाट गर्छौँ, दुःख सुख साट्छौँ अनि रमाइलो गर्छौँ। बच्चादेखि बुढासम्मले यस दिवसको रमाइलोपनलाई महसुस गर्न सक्छन्। त्यस्तै हामी मगरहरूको खाद्य परिकार, गरगहना, वेशभूषा अनि भाषाले नेपाली मनहरू मात्र होइन विदेशी मनहरूलाई पनि सजिलै लोभ्याउन सक्छ। नेपालमा मगर भनेपछि छुट्टै मान सम्मान अनि पहिचान रहेको छ। मगरका ती कला संस्कृति अनि रहन सहनको त कुरै छोडौँ, सबैलाई एकैछिनमा मन्त्रमुग्ध पार्ने शक्ति छ यसमा। तर आधुनिक समय र बदलिँदो परिवेशले गर्दा आज हाम्रो संस्कृति लोप हुन धेरै बेर लाग्दैन। हामी हाम्रा भावी पुस्तालाई पहिला पहिला हामीले मगर एकता दिवस मनाउँथ्यौँ भनेर यो दिवसलाई इतिहासकै पानामै सीमित राख्नुको लागि धेरै समय कुर्नु पर्दैन। पश्चिमी संस्कृति अनि वेशभूषाले गर्दा आज हाम्रो मगर संस्कृति अनि वेशभूषा लोप हुन लागिरहेको छ। यो कुरा त हामी नयाँ मगर युवा पुस्तामा धेरै लागू हुन्छ। हामीले मगर पहिरन बिर्सन लाग्यौँ। मगर भाषा त के नेपाली भाषा पनि राम्ररी आउँदैन हामीलाई। उदाहरणकै रूपमा हेरौँ न, म र म जस्तै अन्य नयाँ मगर युवा पुस्ताहरूलाई हामीलाई मगर हुनुमा गर्व छ। हामीलाई मगर संस्कृति, वेशभूषा अनि भाषा एकदमै मनपर्छ, तर मगर भएर पनि मगर भाषा राम्ररी आउँदैन हामीलाई। त्यसैले यसका लागि म सम्पूर्णको तर्फबाट माफी माग्न चाहन्छु। यसरी हामी नयाँ मगर युवा पुस्तामा आफ्नो संस्कृतिप्रति चासो नदेख्दाको कारणले मलाई डर लाग्छ कि कतै हाम्रो संस्कृति लोप हुन लागेको त छैन। मलाई पीडा लाग्छ कि म मगरको एउटा नयाँ पुस्ता भएर आफ्नो संस्कृतिलाई सम्हाल्ने जिम्मेवारीलाई सम्हाल्न सकेको छैन। मलाई तर आशाका केही भाव बाँकी छ कि आफ्नो जिम्मेवारीलाई सम्हालेर हामी मगरको संस्कृतिलाई संरक्षण गरी नेपालमा मात्र होइन विश्वभरि नै चिनाउन सफल हुनेछौँ। यसका लागि पुराना पुस्तामा सीमित रीतिरिवाज अनि चालचलनलाई नयाँ पुस्तामा हस्तान्तरण गर्दै मगरको पहिचानलाई निरन्तरता दिन सक्छौँ। हामी मगरका वेशभूषा, भाषा, धर्म, संस्कृतिको संरक्षण गरी विश्वभरिका मगरहरूलाई एकजुट गर्नका लागि मगर एकता दिवसको महत्त्व रहेको छ। यसका लागि मगर एकता दिवसको अवसरमा विभिन्न मगरसँग सम्बन्धित कार्यक्रमहरू आयोजना गर्ने, मगरसँग सम्बन्धित विषयवस्तुहरूप्रति जनचेतना फैलाउने, मगरसँग सम्बन्धित ती परम्परागत सामग्रीहरूको प्रदर्शनी मेला आयोजना गर्ने तथा मगर शिक्षा प्रदान गर्ने गर्नुपर्छ। यसरी मगर एकता दिवसको मार्फत हामीले मगर संस्कृतिलाई संरक्षण गर्न सकिन्छ। मगर गतिविधिप्रति घट्दै गएको युवा पुस्ताको चासो अनि सहभागितालाई बढाउन सक्छौँ। मलाई खुसी लाग्छ कि यही दिवसको कारणले गर्दा विदेशमा बसोबास गर्ने ती नेपालीहरूमा आफ्नो संस्कृतिप्रति माया अनि सद्भाव सधैँ जागिरहेको छ। आशा छ पक्कै पनि आगामी दिनहरूमा यही दिवसको कारणले गर्दा हामी नयाँ पुस्तामा आफ्नो संस्कृतिप्रति माया अनि सद्भाव सधैँ जागिरहनेछ। यस कारणले मगर एकता दिवसको महत्त्व रहेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले हाम्रो संस्कृति, वेशभूषा अनि भाषा धर्मको सधैँ माया अनि सम्मान गर्नुपर्छ। यसको संरक्षण गर्ने जिम्मेवारी हाम्रो हो। त्यसैले सम्पूर्ण मगरहरू एकजुट भएर हाम्रो मगर संस्कृतिलाई संरक्षण गर्न लागि पर्यो। यसका लागि धेरै प्रयासहरू पनि भए, प्रयासहरू नभएको होइन, तर फरक यति छ कि केही प्रयासहरूले सफल भए त केही प्रयासहरू सफल हुँदैछन्, तर केही प्रयासहरूले हार मानिसके। त्यसमा पनि यस मगर संसार समूहले यसरी विभिन्न कार्यक्रमहरू आयोजना गरेर मगरको जोगाउन मद्दत गरेको छ। त्यसकारण म यो समूहप्रति आभार व्यक्त गर्न चाहन्छु। अझ आउँदा दिनहरूमा पनि यसरी नै सराहनीय कार्य गर्दै जानुहोला र अरूका लागि अनुकरणीय शिक्षा लिन पाउने एउटा ज्वलन्त उदाहरण बन्नुहोला भन्दै शुभकामना दिन चाहन्छु। आशा छ पक्कै पनि आगामी दिनहरूमा यस समूहको मेहनत अनि परिश्रमले आफ्नो गन्तव्य भेटाउनेछ। मगरको वेशभूषा अनि भाषा धर्म संस्कृतिको संरक्षण गरी विश्वभरिका मगरहरूलाई एकजुट गर्नका लागि सफल हुनेछ। हराउन लागेको हाम्रो मगरको संस्कृतिलाई नेपालमा मात्र होइन विश्वभरि नै चिनाउन सफल हुनेछ अनि नेपालको अस्तित्वलाई बढाउनको लागि सफल हुनेछ। यसरी मगरको पहिचान, वेशभूषा अनि संस्कृति हाम्रो शान, यसको संरक्षण गर्ने सम्पूर्ण मगरहरूको काम भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।